यति बेला प्रधानमन्त्री बालेन्द्र शाहज्यूले देश बनाउने टिम भनेर 3 जनाको फोटो राख्नुभयो, रवि गुटलाई छुट्याएछन्। ए रवि गुट र बालेन गुट फुट्ने छुट्ने सम्भावना पनि देख्नुहुन्छ तपाईँ?
छ, एकदमै छ, एकदमै बढी आइसक्यो।
त्यस सी जिनपिङले पनि यत्तिकै ट्रम्पको औकात देखाइदिइहाले
तर बालेनले जुन कुरो बोले त्यो चाहिँ गलत बोले, त्यो बोल्न नहुने कुरो बोले। यिनले चाहिँ नि एउटा साइबर ग्रुप बनाएर है एउटा अध्ययन गर्ने, मतलब हर्कले चाहिँ मतलब के भने प्रति पक्षको भूमिकालाई अलि बढ्ता चाहिँ नि मतलब महत्त्व दिएर आफूलाई एक्सपोजर, खुट्टा भाँच्नु होला, भोलि गर्दन काटिदिनु होला, अनि गर्दन काटेपछि त मानिस सिद्धियो।
पक्षको। यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा पुरुष भरतजङ्ग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? वर्ल्ड कप हेरिरहनु भएको छ? अहिले विश्वकप चलिरहेको छ,
मैले वर्ल्ड कप चाहिँ नि हेर्ने गरेको छैन, किनभने मलाई त्यति चाख छैन।
फुटबलहरूमा त्यस्तो
फुटबल, क्रिकेट कुनै पनि खेलमा चाहिँ नि मलाई चाख छैन। अब म बौद्धिक मान्छे भएको हुनाले अब किताब पढ्नुपर्छ होइन, किताब लेख्नुपर्छ, अनि अब तपाईँहरू जस्तो गफ गर्नुपर्छ, बौद्धिक गफ गर्नुपर्छ, त्यो हेर्ने टाइम भने त अब त्यो बेग्लै समय निकाल्नुपर्छ कि मान्छे बडो क्रेजी हुन्छ।
भनेपछि गेमहरूमा त्यस्तो इन्ट्रेस्ट छैन यहाँलाई?
गेमहरूमा इन्ट्रेस्ट छैन भने पनि हुन्छ, किन गेम हेर्ने एउटा अर्कै वर्ग हुन्छ कि जो मतलब के भने आफ्नो काममा व्यस्त नभएको, अलिअलि फ्री भएको मान्छेले गेम हेर्ने, खेलप्रति रुचि राख्ने।
हजुर। खेलप्रति रुचि राख्नेहरू हुनसक्छ।
मेरो खेलप्रति चाहिँ रुचि छैन, स्पष्ट
अब यो अमेरिका र इरान बिच पनि युद्ध विराम भएछ लगभग, होइन?
हुने भयो। शुक्रबार
भनेपछि अमेरिकाले अब घोडा टेक्यो।
घुँडा टेके त होइन, यो मतलब गिभ एन्ड टेक गर्न खै अलिकति यसो लच्केको चाहिँ नि पक्का देखियो, तर पनि भन्न सकिन्न। शुक्रबारसम्म सिग्नेचर नभएसम्म अब स्विजरल्यान्डमा गर्ने भनेको छ शुक्रबार, अब कुनै बाधा व्यवधान भएन भने हुन नि सक्छ, भइदिएमा राम्रो। हामी शुभकामना दिन्छौँ कि मतलब के हो भने इरान र अमेरिकाको चाहिँ नि ट्रिटी सम्बन्ध राम्रो होस्। यसमा चाहिँ जति बाहिर निस्केको छ त्यसमा धेरै चाहिँ नि मतलब के हो भने अमेरिकाले आफ्नो स्टेप डाउन गरेको छ, त्यो चाहिँ राम्रो हो।
इरानसँगको युद्ध त अमेरिकालाई पनि त्यो घाँटीको काँडा जस्तै त भएको थियो नि, होइन?
काँडा जस्तो देखियो, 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 त्यस्तो देखियो, देखियो, ठिक छ, त्यो हुनुपर्छ।
ओकल्नु कि निल्नु।
वास्तवमा ह्युमेनिटीको लागि पनि त्यो काम गर्न पर्छ नि त अमेरिका जस्तो देशले।
संयुक्त राष्ट्र सङ्घको
फेरि यसो ट्रम्पलाई पनि मतलब के भने आफ्नो दिमागले मात्रै काम गरेन, बाहिर मतलब के भने सांसदहरूले अथवा चाहिँ बाहिर कङ्ग्रेसले, बाहिर बुद्धिजीवीले अनि अदालतले सबैले उसलाई प्रेसर दियो कि यो गर्नु हुँदैन। धेरै मान्छेको ज्यान
चाइना गएर फर्किए अस्ति भर्खरै ट्रम्प, त्यस पछाडि पनि अलिकति केही सिकेर फर्किए कि क्या हो?
अब चाइनामा सिकेर मतलब के पनि सिकेर आए। अब चाइनामा त बेग्लै किसिमको चाहिँ अवस्था छ। अब अहिले विश्वको शक्ति राष्ट्रमा इकोनोमिकल्ली अहिले चाइना धेरै माथि आइसकेको छ है। त्यो कुरो उसले बुझे, के गरेर मतलब देश सञ्चालन गर्नुपर्ने रहेछ होइन, धेरै कराएर हिँडेर एग्रेसिभ भएर।
सी जिनपिङले पनि यत्तिकै ट्रम्पको औकात देखाइदिइहाले, होइन? एयरपोर्टमा लिन आउँछन् होला, मलाई स्वागत गर्न आउँछन् होला भन्ने शैलीमा गएका थिए ट्रम्प।
अब त्यो त आशा राखिहाल्छन्, तर अब सी जिनपिङले समयअनुसार गरे, त्यो उनलाई राम्रो स्वागत गरेको छ, त्यसको मतलब
नेपालमा यसको अब कस्तो असर पर्छ? मतलब पोजिटिभ असर पर्ला, किनभने यो अमेरिका र यो इरानको युद्धको कारण नेपालमा महँगाइ बढेको, पेट्रोलियम पदार्थको कुराहरू थियो।
होइन। अब चिन नेपालमा मात्र होइन, यो त तपाईँको इरान र अमेरिकाको चाहिँ नि यो पिस ट्रिटी भयो भने अब मध्यपूर्वलाई धेरै फाइदा हुन्छ है, खाडीको मुलुकहरूलाई, अब भारतलाई फाइदा हुन्छ, हामीलाई फाइदा हुन्छ, सबैलाई फाइदा हुन्छ नि। किनभने अब त्यो यो ओपेक कन्ट्रीलाई चाहिँ नि मतलब के भने प्रब्लममा पार्यो भने त्यसले असर चाहिँ विश्वभरि नै पार्छ कि, विश्वभरि नै पार्छ। त्यस कारणले त्यही विचार गरेर होला सायद ट्रम्पले यसमा चाहिँ नि ट्रिटी गर्ने, सम्बन्ध गर्ने।
अब अलिकति घरायसी राजनीतिक कुरा गरौँ हाम्रो। यति बेला प्रधानमन्त्री बालेन्द्र शाहज्यूले देश बनाउने टिम भनेर 3 जनाको फोटो राख्नुभयो, भौतिक पूर्वाधार मन्त्री, प्रधानमन्त्री र गृहमन्त्रीको।
ल ठिक छ।
अब एक प्रकारले भन्यो भने धेरैजनाले आलोचना टीका टिप्पणी पनि गरे। अब रवि गुटलाई छुट्याएछन्, के अब फुट्दैछन् त रासोपा भन्ने प्रकारको शङ्का आशङ्काहरू पनि जन्मियो सर।
होइन,
देश बनाउने टिम भनेर उहाँले राख्नुभयो नि, कसरी हेर्नुभयो यसलाई?
रवि ग्रुप जुन दिनदेखि तपाईँको चाहिँ नि मतलब के भने सम्बन्ध जुट्यो त्यही दिनदेखि नै रवि ग्रुप त अलि अलग छँदैछ नि, तपाईँलाई थाहा छ नि। अब चुनावभन्दा अगाडि के शर्तमा चाहिँ नि बालेन पसे भन्ने कुरा रविले नि प्रश्न पार्न सकेको छैन, पार्टीले पनि त्यो कुरो प्रश्न पारेको छैन होइन। कुनै पनि पार्टीको चाहिँ मिटिङमा बालेन गएका छैनन्। बालेन सदस्यता प्राप्त गरे गरेनन् भन्ने कुरा पनि सदस्य पनि छैन कहीँ।
रासोपाको नेता भइसकेको हुन् कि होइनन् भन्ने पनि छ।
अब रासोपाको चाहिँ वरिष्ठ नेता भनिएको छ, रासोपाको कुनै पनि नियमावलीमा वरिष्ठ नेता भन्ने पदै छैन। भन्दाखेरि रविले दिँदैमा रासोपाको वरिष्ठ नेता हुने कि नहुने त्यो एउटा प्रश्न छ। फेरि त्यति भइसकेपछि नियमावली संशोधन गरेर अस्थायी भए पनि गर्नुपर्ने थियो, त्यो पनि गरे देखिएन। त्यस कारणले यिनीहरूको मतलब के भने बाटो अलग अलग बाटो एकछिन जुटे, अब फेरि मतलब छुट्ने पनि सम्भावना धेरै देखिन्छ।
ए, रवि गुट र बालेन गुट फुट्ने छुट्ने सम्भावना पनि देख्नुहुन्छ तपाईँ?
छ, एकदमै छ, एकदमै बढी आइसक्यो।
त्यसको कारणहरू चाहिँ के देख्नुहुन्छ?
यसको कारण, प्रथम कारण चाहिँ के हो भने तपाईँको यी दुईटा व्यक्तिको मतलब के भने नेचर त हामीले हेरिसक्यौँ। एउटा उत्तरी ध्रुव, अर्को दक्षिण ध्रुव। त्यो जसरी उत्तरी ध्रुव दक्षिण ध्रुवको मेल हुन गाह्रो छ, त्यस्तै किसिमको यिनीहरूको अवस्था सुरुदेखि देखियो। मैले त बोलेको नि थिएँ,
एक सिक्काका दुई पाटा जस्ता हुन् जो कहिल्यै भेट नहुने।
होइन, एक सिक्काको दुई पाटाबाट कोइन चलिहाल्छ नि, त्यो बेग्ला बेग्लै सिक्काका बेग्ला बेग्लै पाटा जबरजस्ती चाहिँ
होइन, एउटा पाटोले अर्को पाटोलाई चिन्न नसक्ने, अर्को पाटोले अर्को पाटोलाई चिन्न नसक्ने, देख्न नसक्ने अवस्था पनि त हो फेरि त्यो।
मतलब यो दुईटा कोइन विशेष अस्तित्व राखेर दुईटा कोइन थियो, त्यसलाई चाहिँ जोइन गराउदाखेरि त्यो ग्लु लागेको छ नि, जोइन गर्ने ग्लु अथवा खोटो, त्यो गम चाहिँ अलिक बलियो भएन कि त्यस्तो देखिन्छ।
ए हजुर, गम। अब देश बनाउने हामी तिनजना भनेर अस्ति पोस्ट गर्नुभयो क्या, देश बनाउने उहाँहरू हो तिनजना?
अब 182 जना छन् क्यारे देश बनाउन भनेर आएका, इन्क्लुडिङ के रवि, होइन। अब उहाँहरूले तिनजना मात्रै भन्नुहुन्छ, ठिकै छ नि, एकैजनाले बनाउने हो, तिनैजनाले बनाउने हो, सबैले बनाउने हो भनौँ न। उहाँहरूले क्लेम गर्नुभयो। अब देश बनाउनुको लागि म पनि त अहिले भनौँ 79 वर्ष भएँ, रोज राष्ट्रहितको लागि बोलेको छु, होइन, जनहितको लागि बोलेको छु, राजनीतिक चाहिँ मतलब के भने अप्ठ्यारो पऱ्यो भने सजेस्ट गरेको छु, सल्लाह दिएको छु। त हामीले पनि देश एन्टी करप्सन अभियानले चाहिँ यत्रो लामो मतलब के भने पार गरिसक्यो समय।
एन्टी करप्सन यहाँको अभियान नै छ होइन?
त्यस कारणले हामी पनि देश बनाउनेकै हौँ, तर उनीहरूले क्लेम गर्नु नाजायज होइन कि। फेरि हामीले पनि भनेको छौँ देश बनाउने हामी हौँ नि त, तर हामीले पनि त बोलिरहेछौँ नि, नभए किन लाग्ने? त्यस कारणले उनीहरूले नि
एकजना दुई तिनजना नेताले देश बनाउन सक्छन् र सर? जनताको मानसिकता, चेतना, नागरिकको
होइन, मान्छेले एउटैले बनाउने हो देश, होइन, तिनजनाले होइन, एउटैले बनाउने हो देश। मान्छे धेरै चाहिन्न। राजा महेन्द्र एउटैले बनाएको होइन देश, पृथ्वीनारायण शाह एउटैले बनाएको होइन देश।
त्यसो त भन्नको लागि त सर छन्, एकजना व्यक्तिले नै बनाए देश भन्नेहरू, जस्तो सी जिनपिङ, ए के अरे माओ सेतुङको कुरा आउँछ, ली कुवान युको कुरा आउँछ, महात्मा गान्धीको कतै न कतै कुरा आउँछ होइन?
हो, अब पक्का हो नि। अब माओ सेतुङले हेर्नुहोस्, अब एकै मान्छेले गरे हो,
चाइना बनाए भन्छन्,
तर उनलाई पछि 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 धोका भयो, होइन।
सिङ्गापुर बनाउन लिक्वान्युले
माओ सेतुङलाई पनि धोका भयो नि, माओ सेतुङलाई धोका भयो। यही मतलब के भने सी जिनपिङको बाउलाई चाहिँ नि त्यो माओ सेतुङको ग्रुपले माओ सेतुङको विरुद्ध विचारको विरुद्धमा कारवाही पनि भएका छन्। त त्यो त भइहाल्छ, तर मतलब बनाउने एउटै हो। अब सिङ्गापुर ली कुवानले बनाए, महाथिरले तपाईँको चाहिँ मलेसिया बनाए, होइन, गान्धीले भारत बनाए, त्यो त छ त।
भन्छन्। अब केही समय अगाडि मात्रै बालेन शाहले एउटा अभिव्यक्ति दिनुभयो जुन चाहिँ देशको यो सीमाको विषयमा थियो। अब देशको सीमाको विषयमा नेपालले पनि भारतको सिमाना मिचेको छ भन्दै गर्दाखेरि चाहिँ सदनमा त्यो 182वटा हातहरूले, 182वटा शरीरहरूले, सांसदहरूले ताली बजाउनु भयो सबैजनाले। त्यसको अर्थ चाहिँ के हुँदो रहेछ बा? जस्तो यो त्यो जसरी बालेन शाहले सिमानाको कुरामा बालेन भारतको भूमि नेपालले मिच्या छ भनेर स्वीकारे हो, त्यो सबैजनाले ताली बजाए, त्यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यतिखेरै ताली बजाएको हो कि हरेक कुरामा ताली बजाएको त्यो चाहिँ थाहा भएन, होइन। तर बालेनले जुन कुरो बोले त्यो चाहिँ गलत बोले, त्यो बोल्न नहुने कुरो बोले। प्रधानमन्त्रीको ओहदामा बसेर, त्यो पनि सांसदको रोस्टममा बसेर बोल्न हुने कुरा चाहिँ नि होइन, उनले माफी माग्नुपर्छ। र यो चाहिँ नि बोले बापत जुन चाहिँ नि मतलब के भने संसदमा रेकर्डेड छ, त्यो रेकर्ड पनि अफ गर्नुपर्छ, हटाउनुपर्छ।
हटाउनुपर्छ।
होइन, यसले यसको पछिसम्म यसको प्रभाव
दीर्घकालीन असर पर्ला नि यसले त, भावी सन्तति, नेपालको भविष्यसम्म।
होइन, भविष्य होइन, मतलब यो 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 पार्टी नै समाप्त हुन्छ त्यही यही बोलीले, यही बोलीले।
तर यो त कूटनीतिक एउटा शैली हो। भारत बालेन शाहले अब त्यो विषयमा भारतले पनि चासोको रूपमा हेर्न थाले।
त्यो दुई वर्गको त्यो भन्छन्, त्यो भन्छन्।
होइन, यसो हो कुटनीतिक शैली त्यो त कुटनीतिक उनीहरूको चाहिँ नि अब मतलब छोपछाप गर्ने एउटा ग्रुप छ कि बालनको। त्यो ग्रुप एउटा दुईवटा चारवटा मात्र छैन, हजारौँ मान्छे छन्। कोही क्यामेरा लिएर बसेका छन्, कोही कम्प्युटर लिएर कोठा कोठा बसेका छन्, कोही झन्डा लिएर बाहिर हिँडेका छन् होइन, कोही चाहिँ मतलब के अरे पब्लिकली चाहिँ गएर चाहिँ बालेनको प्रचार गरिरहेका छन् होइन। बालेनको त राम्रो ग्रुप छ
चुनाव ताका त बालेन शाहले यहाँ 32 पुतलीमा ठ्याक्कै मैले थाहा पाए अनुसार 32 जनाको टोली त मिडिया म्यानिपुलेट गर्नलाई नै राखेका थिए, राख्नु भएको थियो। त्यसको त प्रमाणहरू पनि धेरै ठाउँ खोज्न थाल्यो भने भेटिन्छ।
हो त, त्यो त छ होइन, त्यो त हामीले पहिले पनि भने हो नि। उनले उसमा नगरपालिकामा उम्मेदवार हुनुभन्दा अगाडि नै यिनले चाहिँ नि एउटा साइबर ग्रुप बनाएर है एउटा अध्ययन गर्ने र आफ्नो अनुकूल कसरी काम गर्ने भन्ने कुराको अध्ययन सुरु भइसकेको थियो र त्यो बढ्दै बढ्दै अब यिनी प्रमुख भइसकेपछि धेरै बढ्यो। तर अहिले चाहिँ नि मतलब प्रधानमन्त्री भएसम्म नै थियो, अहिले प्रधानमन्त्री भइसकेपछि अलिकति कम भएको छ अझ। त्यो त्यही कामबाट अन्य काममा सरुवा भएको छन्।
ढुक्क हुनुहोस् भनेर लेख्नु भएको छ कि ढुक्क हुन सक्ने माहौल बनाउनु भएको छ उहाँले आजसम्म जनताहरू।
होइन, ढुक्क ठिक्क होइन, ठिक्क ढुक्क हुने भन्दाखेरि ढुक्क गराउने काम गर्नु पऱ्यो नि त। अहिलेसम्मको उनको काम एक्सनमा कैफियत देखिँदैन, बोलीमा कैफियत छ, काममा कैफियत छैन है। मैले माइनोटली हेर्छु होइन, उनको बोलीमा कैफियत छ, उनीहरूले नजानेर बोल्छन् वा केटाकेटीपनको कुरा गर्छन्, कहिले अब रमाइलो पनि कुरा गर्छन्। अब जस्तो हामीले चाहिँ नि मतलब के भने देश बनाउने हो भने 3 जनाको फोटो हाले होइन, पछि चाहिँ होइन यो त मजाक गरे हो पनि भने होइन। त मजाक गर्न पाइन्छ कि पाइन्न? प्रधानमन्त्री भएपछि पाइन्न।
होइन, म 6 दिन व्यस्त भएर एक दिन चाहिँ म मजाक रमाइलो गर्छु बिदाको दिन भन्नुभयो,
त्यही त, त्यो गर्छु भनेर भन्नुको अर्थ के अरे म गैर जिम्मेवारी पनि हुन्छु भने हो
त्यसको अर्थ त्यसरी त लाग्छ
होइन त, मजाक गर्न पाइन्छ। उहाँले देशको प्रधानमन्त्री भइसकेपछि 24 घन्टा उहाँ अलर्ट हुनुपर्छ, 24 घन्टा देशप्रति समर्पित हुनुपर्छ।
एउटा देशको प्रधानमन्त्रीले।
उहाँ कुनै किसिमको चाहिँ मतलब मजाक गर्नु पाएन, उहाँ सिरियस हुनुपर्छ, मजाक गर्नु पाइन्न।
अब यो अस्ति सुकुम्बासी बस्ती भत्काउने क्रममा पनि शुक्रबार, शनिबार, आइतबार त्यस्तै समयहरूमा भत्काएका थिए सर। के भनेपछि त्यो दिन पनि मजाक गरेका थिए त शनिबार बिदाको दिन हो?
त्यही त मजाक गरेको थियो त। अब तपाईँले भन्नुहोस् न, पाइन्न भनिसकेँ नि।
शनिबार सुकुम्बासी बस्तीमा डोजर चलाउँदै गर्दा त्यहाँ पनि मजाक गरेका थिएछन् कि क्या हो त्यसो भए हाम्रो प्रधानमन्त्रीले होइन?
त्यही त भने त। अब तपाईँले आफ्नो हिसाबले बानी लगाउनु भयो, मैले तपाईँको चाहिँ नि कुरालाई सपोर्टै गरेँ कि प्रधानमन्त्री पदमा बसेर कुनै किसिमको ठट्टा बात र नचाहिने कुरो बोल्न पाइन्न। त्यो यदि बोल्यो भने उनकै आफ्नो मतलब के भने व्यक्तित्व समाप्त हुन्छ।
अब यो बालेन शाहको अभिव्यक्ति पछाडि सदनमा अस्ति सीमाको विषयमा बोलिसके पछाडि त अधिकांश उहाँका पक्षका मान्छेहरू त त्यो के भन्छ त्यसलाई पुष्टि गर्नतिर लाग्यो क्या सर।
त्यो होइन
नेपालको भूमि भारतको भूमि नेपालले मिचेकै हो भनेर पुष्टि गर्नतिर लागे।
होइन
खगेन्द्र सुनार जस्ता माननीयहरू हुनुहुन्छ त्यहाँ, आशिका तामाङ जस्ता माननीयहरू जसले चाहिँ त्यो विषयमा पुष्टि गर्नतिर लागेका छन्। ठिकै हो, कतिजना पत्रकारहरू त नेपालले नै भारतको भूमि मिच्या रहेछ भनेर देखाउनसम्म पुगे सिमानामा। त्यस्तो
होइन, अब त्यो त बालेनको चाहिँ नि मतलब के भने यो चाकडी गर्ने प्रवृत्तिका मान्छेहरू, बालेनको चाकडी गर्ने प्रवृत्तिका मान्छेले त्यो बोले। एउटा मान्छेले त अझ गएर तपाईँको दीपक यादव भन्नेले त सिमानामा त्यो के 10 गजा सिमानामा गएर चाहिँ तपाईँको चाहिँ एउटा फोटो पनि खिचेको छ। यसरी चाहिँ मान्छेले व्यक्तिले 10 गजा मिच्यो भनेर। 10 गजा मिच्यो, कसले बेच्यो? बिहारबाट आएर घर बनाएर चाहिँ नि बिहारीले मिच्यो कि नेपालकै चाहिँ नि मतलब पहाडबाट गएको मान्छेले गएर चाहिँ मिच्यो? त्यो त स्पष्ट हुनु पऱ्यो नि। यहाँ त तपाईँको पुरा बोर्डर चाहिँ तपाईँको चाहिँ नि बङ्गाल, बिहार र चाहिँ तपाईँको के अरे युपी भारतको प्रदेश जोडिन्छ। तर हरेक ठाउँमा चाहिँ नि मतलब के हो भने बसोबास युपीको मान्छे, युपीको बोर्डरमा युपीका मान्छेले पेलिरहेका छन्, बिहारको मान्छेले बिहारबाट पेलेका छन्। अनि यहाँ आइसकेपछि नेपाली हुने हुने बताउनुहोस् त।
सिमाना मिचेको भनेर चाहिँ केलाई भन्दो रहेछ खास भाइ?
उनीहरूले
यो ठ्याक्कै सिमाना मिचेको भन्नु चाहिँ कस्तो प्रकारको अवस्था हुनु पर्यो त्यहाँ?
त्यो सीमा होइन, सिमाना मिचेको त छैन। नेपाल सरकारले सिमाना मिचे होइन। अलिअलि सिमानामा चाहिँ 10-20 फुट 50 फुट तलमाथि चाहिँ नि त्यहाँका स्थानीय जनताले गरे होलान्, हुनसक्छ। हाम्रोमा
त्यो त सिमाना मिचेको भन्न नमिल्ला नि फेरि त्यसलाई त, होइन?
त्यो त होइन, त्यो त फेरि म त स्थानीय रूपमा समाधान हुने कुरो।
एउटा पुलिस इन्सपेक्टर आएर मिलाउन सक्छ त्यो त। हाम्रो यहाँबाट पनि वडा अध्यक्ष गएर मिलाउन सक्छ, तिमी नेपाली नागरिक होइन, तिमी यहाँ आएर किन बस्यौ भने म नेपाली हुँ भन्ला, म खुल्छ अनि त्यसपछि म नागरिकता लिन्छु भन्ला। त्यो त नेपाली होइन नि त वास्तवमा, त्यो त बिहारी नै हो। त्यहाँ मुख्य कुरो के छ, सिमाना एरियामा तपाईँको दुवै देशको मतलब के भने नागरिकता होल्डरहरू छन् कि, नेपालको नागरिक, भारतको चाहिँ नि तपाईँको यो के अरे खाद्य के ऊ आधार कार्ड लिएका मान्छे हो।
आधार कार्ड।
उता आधार कार्ड पनि छ, त्यसलाई खलतलासी गर्नु हाम्रो नेपाली नागरिकता पनि होला कोही कोही छ। अनि तिनले सिमाना मित्दाखेरि यता आयो भने भारतले मिचिया देखिन्छ, उता गयो भने नेपालीले मिचिया देखिन्छ, तर नेपालीले मिच्दैन व्यक्ति
त्यही पनि बोर्डर सिमाना मिच्नु भन्नुको मतलब त बोर्डरमा सेना पठाएको हुनु पर्ला, अधिकांश केही रुल्सहरू होला नि।
हो। त्यो हो, ठिक भन्नु।
त्यो बोर्डरमा रहेका वारी र पारी आउने अब जस्तो जनताहरू छन् नि भारतीय नागरिक र नेपाली नागरिक बोर्डरमा।
अब सीमा अब लिम्पियाधुरा र यो तपाईँको कालापानी चाहिँ नि भारतद्वारा सीमा मिचेकै हो नेपालको, यो चाहिँ पक्का हो। हामीले त्यस्तो कुनै नेपालले
तर बालेन शाहको अभिव्यक्तिले त हाम्रो दाबीलाई त कमजोर बनाइदिए फेरि, अब कसरी भन्न सक्छौँ हामी त्यहाँ?
कमजोर कमजोर होइन, कमजोर हुँदैन, उनी पछि चाहिँ यही कुरोले उनी समाप्त हुन्छन्,
हाम्रो भूमि सिमानाको कुरालाई लिएर हाम्रो देशको दाबी कमजोर चाहिँ हुँदैन, बालेन चाहिँ सकिन्छन् त्यसो भए।
बाल्न सकिन्छ नि।
व्यक्तिगत रूपमा प्रधानमन्त्रीज्यू अहिले जो हुनुहुन्छ उहाँ सकिन्छन्?
अन्त उसले बोल्न पाइन्छ, त्यसरी बोल्न पाइन्छ, अर्को प्रधानमन्त्री हुँदैन यो देशमा।
भारतीयहरूले नै पनि गाली गर्नुभयो त फेरि उहाँलाई, हेर्नुहोस् त, त्यो तपाईँले पनि भिडियो हेर्नुभयो होला त्यो जो
होइन भारतीयहरूले धेरै गाली गर्नुभएको छ, धेरै गाली गर्नुभएको छ।
बालेन शाहलाई। त्यो चाहिँ किन होला, त्यो चाहिँ किन भयो त्यस्तो?
अब त्यो नि पक्ष विपक्ष हुन्छ नि, हमारा बिहार के आदमी है वहाँ नेपाल के प्रधानमन्त्री पनि भनिसक्यो, मैले सुनिसकेँ, बिहारकै ही है भन्छ ऊ त।
वंशज त बिहारकैतिर हुन, इन्डियन नै हुन पनि सक्छ होइन?
होइन, वंशज त हुँदै हो नि, उसको बाजे त पक्कै बिहारी होला, बाउ नभए पनि, बाउ त यहाँ कविराज भएर आएका हुन्। त्यस कारणले यो सीमा क्षेत्रमा यस्तै चल्छ कि सबै ठाउँमा यस्तै चल्छ।
भारतको नियत चाहिँ के छ खास यो बा ठ्याक्कै? भारतको नियत चाहिँ के हो यो नेपालको सीमा सम्बन्धी?
भारतको नियत खराब, भारतको नियत
नेपालको भूभाग हामीले मिच्नै पर्छ भन्ने नै नियत हो कि कारणवश त्यस्ता भएका हुन् कि जसरी घटनाहरू घटिरहेछन्?
होइन, त्यो होइन, होइन होइन, कारण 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 होइन, कारण बस्नै भएको हो। त्यो कारण के हो भने तपाईँको 52-53 सालमा प्रजातन्त्र भइसकेपछि यी हाम्रा पार्टीका कामरेडहरू अथवा पार्टीका नेताहरू, काङ्ग्रेसका नेताहरू सब भएका थिए, खान पाएको थिएनन् तिनले, कोट लाउनु पनि पाएको थिएन राम्रो। चुनावमा गए, पहिलो चुनावमा धेरै पैसा खर्च भएन, कचाकुचुक गरेर जितिहाले। दोस्रो चुनावलाई पैसा चाहियो, दोस्रो चुनावलाई के गर्ने, अब लेभी उठाएर सकिँदैन। नेपालको मान्छे पैसा नदिकन भोट पनि हाल्दैन, पैसा नदिकन मोटरसाइकलले र्याली पनि आउँदैन। अब एउटा झन्डा बनाउनु पऱ्यो भने केही नभए पनि तपाईँको चाहिँ 500देखि लिएर 1000-1500 रुपियाँ लाग्छ एउटा झन्डा बनाउन। त्यस्ता झन्डा त हजारौँ बनाउनु पर्छ, यतै पैसा खर्च उतै पैसा खर्च, कहाँबाट गर्ने भनिसकेपछि भारतले पनि बस एउटा चाहिँ फ्याँक्यो, ल भाइ तिमीहरूलाई म मद्दत गर्छु, हामीलाई पनि मद्दत गर भनिसकेपछि महाकाली सन्धिको उनीहरूले सम्झौता गर्न भने। महाकाली सन्धिको सम्झौता गर्दा काङ्ग्रेस त बिकिसकेको थियो, गिरिजाप्रसाद शेरबहादुरले गरे हो होइन। त अब एमालेमा चाहिँ तपाईँको मनमोहनले गरेन, किन दुईवटा पार्टी नभइकन भएन, पास नहुने भयो सदनमा। त एमालेको चाहिँ नि मतलब के भने अध्यक्ष मनमोहनजी अस्पतालमा बसेको बखत कोरम पुर्याउनुको लागि एक्स्ट्रा मान्छे त्यो तपाईँको घिमिरे थिए नि, यो सभामुख भएका देवराज हो, देवराज घिमिरे अतिरिक्त सदस्य बनाएर सिग्नेचर गराएर बहुमतद्वारा एमाले पास गर्यो भनेर केपी र चाहिँ नि मतलब के भने माधव कुमार नेपाल मिलेर महाकाली सन्धि गरे।
देवराज घिमिरे।
अब भन्नुहोस् त, त्यही सन्धि अन्तर्गत त्यो लिम्पियाधुरा उता उता पऱ्यो। ल कुरा यो, यिनले बेच्या भन्नुहोस् भने पक्का बेच्या हो,
भनेपछि जो जो जनकनाथ यहाँ लिनुभयो।
झुकिआयो भने नि झुकिएको पनि हो। पैसा यिनीहरूले ल्याएको भने पैसा नल्याएको भए यत्रो चाहिँ मतलब के रकझक किन गर्थे? भारतबाट पैसा ल्याएको पनि हो र नेपाली जनतालाई बेकुफ बनाएको पनि हो, प्रश्न छ।
महाकाली बेचे भन्दै गर्दाखेरि फेरि उहाँहरूले आफ्नो प्रकारको तर्क दिनुहुन्छ क्या सर?
महाकाली बेचे होइन, महाकालीको धार परिवर्तन भयो, बेचे होइन। महाकाली त छँदैछ नि, लिम्पियाधुरा पनि उता छ, बुझ्नु न। त्यो चाहिँ महाकालीलाई यिनीहरूले सानो चाहिने खोल्चोलाई चाहिँ महाकाली हो भनेर यिनले सिग्नेचर गरिसकेका छन् त भारत अप्पर ह्यान्डमा छ
यो ग्रेटर नेपालको कुरा आउँदाखेरि केपी शर्मा ओलीले पनि ग्रेटर नेपालको नक्सा पास गरेको, पारित ल्याएको भन्ने कुराहरू आउँछ।
होइन।
बालेन्द्र शाहले पनि आफ्नो कार्यकक्षमा यहाँका महानगरको मेयर हुँदै गर्दा राखेको भन्ने कुराहरू आउँछ। यो ग्रेटर नेपाल
ग्रेटर नेपालमा तपाईँको केपीले क्लेम गरेको छैन।
बालेन शाहले मात्रै गरेका हुन्।
यही तपाईँको चाहिँ नि चुच्चे नक्सा मात्र पहिले पैसा खाएर सम्झौता गरिहाले 52-53 सालमा, पछि चाहिँ नि मतलब राष्ट्रवादी बन्न जबरजस्ती चाहिँ नि मतलब के भने चुच्चे नक्सा निकाले, निकाले।
चुच्चे नक्सा निकाले।
अब अहिले चुच्चे नक्सामा भोलि चाहिँ नि मतलब साँच्ची नै भन्नु हो भने वास्तवमा हाम्रो हो, हाम्रै ठाउँ हो, त्यो फरकै परेन, तर महाकाली सन्धिले उता पारिदियो। अब तपाईँ के गर्नुहुन्छ? महाकाली सन्धि बदर गर्न कहाँ जाने?
बालेन शाहले राखेको यो ग्रेटर नेपालको विषयमा चाहिँ के छ सर? जस्तो उहाँले त ग्रेटर नेपालको नक्सा त आफ्नो कार्यकक्षको भित्तामा धेरै अगाडि राख्नु भएको थियो, तर अस्ति आएर चाहिँ भर्खरै म प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ सिमाना हामीले पनि मिच्याएर छौँ भन्ने कुरा गर्नुभयो। यो अप्रमाणित कुरा, उहाँको आफ्नै कुरा बाजियो।
अब उनको उनको होइन, उनको चाहिँ नि मतलब के भने क्रियाकलापहरू अलि संदिग्ध, संदिग्ध भने बुझ्नुहुन्छ, शङ्कास्पद
भारत परस्त देख्नुभयो कता कता तपाईँले? धेरैजनाले त्यस्तै भने।
होइन। भारत परस्त पनि होइन, यिनी भारत परस्त भएर त ग्रेटर नक्सा राख्नै पाइन्न नि। भारतको विरोधी देखिए, अमेरिकन चाहिँ सपोर्ट लिए।
ए
हेर्नुहोस्, मैले तपाईँको त्यो नक्सा राखिसकेपछि अब नगरपालिका हो र सरकार होइन, स्थानीय सरकार हो, उसले राख्दा उसले चाहिँ आफूलाई जे मन लाग्यो त्यो टाँस्ने कुरा हो भनेर भन्ने किसिमको कुरा आयो। मैले त्यही पनि मलाई मनले मानेन, किन म त एउटा राष्ट्रवादी मान्छे हो, प्रशासन बुझेको मान्छे हो, कसको के हक अधिकार छ, कसरी त्यसले प्रयोग गर्छ भन्ने कुराको व्याख्या गर्ने मान्छे हुँ। अनि मैले चाहिँ तपाईँको एक दुई ठाउँमा साउन्ड गरेँ तपाईँहरू जस्तै पत्रकारलाई, ग्रेटर नक्सा, ग्रेटर नेपालको नक्सा राख्ने अधिकार बालेन शाहलाई छैन, यिनले राखेका छन्, यसले गर्दा द्वन्द्व निम्ताउँछ है, भोलि भारत र चाहिँ नेपालको बिचमा द्वन्द्व निम्तिन्छ, यो हटाउनुपर्छ भन्दाखेरि मानेन, त्यो हटेन। त्यसपछि मैले गृहमन्त्रीलाई फोन गरेँ, नारायण काजीलाई। नारायण काजी अहिले हुनुहुन्छ, तपाईँ सोध्नुहोस्, तपाईँ गृहमन्त्री हुँदा भरत जङ्गमजीले ग्रेटर नक्सा, ग्रेटर नेपालको नक्सा बालेनको चाहिँ कोठामा झुन्डिँदा यो गैर कानुनी भयो, तरिका मिलेन भनेर भने हो कि होइन सोध्नुहोस्।
त्यो कसरी गैर कानुनी हुन्छ र सर? आफ्नो आफ्नो ग्रेटर नेपाल
ग्रेटर नेपाल तपाईँको हो, नचाहिने कुरो गर्नुहुन्छ।
होइन, बेलायतले सम्म प्रमाण दिइसकेको त्यो बेलायतको उसमा
ल बेलायतले कहाँ प्रमाण दिएको छ ग्रेटर नेपालको?
1947 पछाडि भारतलाई भारत एक्लो के अरे भारत छुट्टै राज्य हुँदै गर्दाखेरि तिमीहरूको भूभाग लिएर जा भनेको भन्ने लेखहरू त बाँकी छ त सर, भेटिन्छ त कतै न कतै।
होइन होइन, त्यो तपाईँलाई थाहा छैन। सुन्नुहोस्, 1816को सन्धि जब भयो नि, त्योभन्दा अगाडि हाम्रो कति थियो भन्ने कुरा निश्चितै थिएन कि। हाम्रो मान्छे लडाकु जाँदै गयो,
1947 भन्दा अगाडि त को प्रमाणहरूलाई हेर्ने हो भन्दा कतै न कतै हो जस्तो त लाग्छ त सर।
लाग्दैन। होइन
1947देखि पछाडिको त हो नि त भारत।
होइन होइन, यसो छ, कुरो के छ भने भारतमा पनि तपाईँको चाहिँ नक्सा छपाउने कोही सरकारी स्तर छ, कोही पब्लिक स्तर छ। हेर्नुहोस्, पब्लिक स्तरले तपाईँको चाहिँ नेपाल हो भनेर चाहिँ ठुलो नक्सामा चाहिँ नेपाल लेख्दैमा नेपाल त कायम हुँदैन, के हुन्छ? अब म प्रेसवाला भएँ, मैले नक्सा लेख्दा नेपाल भएर ठुलो लेख्दै छापेँ, मलाई कानुनी कारबाही हुन्छ, तर प्रेसबाट त बाहिर गयो नि त्यो नक्सा, कुरो बुझ्नु भएन हो। त्यस्तो किसिमको अवस्था भारतमा पनि थियो। कहिले पाकिस्तानको नक्सा क्रिएट गर्ने, कहिले नेपालको नक्सा क्रिएट गर्ने, कहिले यो तपाईँको मुस्लिमहरूको चाहिँ मतलब के राज्य जब समाप्त भयो मुगलको, ब्रिटिस आएर बसे, ब्रिटिसलाई कमजोर बनाउनु त अनेक किसिमका मान्छे तत्त्व लागे नि। अनि हाम्रो नेपालीहरू पनि लड्दै गए, अमरसिंह थापा होइन, गढवाल गए, गढवालबाट उता गए, यता नि गए, उता नि गए। तर कुरो के थियो भने निश्चित रूपमा प्रशासन हाम्रो चलेन, त्यहाँ मान्छे गए, त्यहाँ त प्रशासन चल्दा त के तिरो तिरान लिनु पऱ्यो, मुखिया हाम्रो हुनु पऱ्यो, हामीले बन्दोबस्त गरे हुनु पऱ्यो, त्यहाँ हाम्रो प्रशासन चल्नु पऱ्यो, त्यहाँ हाम्रो पुलिस अथवा आर्मी बस्नु पऱ्यो। त्यो अवस्था त आएन, लड्दै गए लड्दै गए, कोही त्यतै मरे, कोही फर्के। अनि त्यस्तो विवादित चाहिँ नि भएको अवस्थामा चाहिँ सुगौली सन्धि नगरी नहुने अवस्था आयो र सुगौली सन्धि गर्नको लागि नेपालबाट पठाइयो। गदाधर मिश्र के के भन्ने दुईजना उपाध्याय गए, सुगौलीमा पुगे।
ब्रिटिस सरकारको पनि आयो मान्छे, ब्रिटिस सरकारको इन्डिया, ब्रिटिस इन्डिया सरकारको प्रतिनिधि आयो, हाम्रो यहाँनिर दुईजना गए र उनीहरूले एउटा निश्चित चाहिँ नि पूर्वमा मेची, पश्चिममा महाकालीको धारलाई कायम राख्ने र अरू चाहिँ दक्षिणमा चाहिँ नि यो ठाउँ यो गाउँ मात्रै किटान भएको थियो है। त्यसमा तपाईँको अझ के भने सुन्नुहोस् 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 न, त्यसमा तपाईँको त्यो सुगौली सन्धिमा तपाईँको कञ्चनपुर, तपाईँको चाहिँ नि यो धनगढी, अब के अरे कैलाली कञ्चनपुर, नेपालगञ्ज बर्दिया थिएन, हामी यहाँ थिएनै थिएन, उनीहरूकै थियो त्यो है।
तर भारतलाई शङ्का गर्ने केही न केही अझै पनि आधारहरू जस्तो नि सर। कैलाली
त्यस्तो किसिमको सन्धि भयो कि त्यो भैरवापछि त स्वाट्टै तपाईँको चाहिँ सर्लक्क चाहिँ उत्तरतर्फ हुँदै
होइन, भारतलाई अझै पनि शङ्का गर्ने ठाउँ कहाँ रह्यो भने नि सर, 1947 पछि आजाद भए पछाडि 1950मा एउटा सन्धि भयो, त्यो सन्धिले चाहिँ अगाडि गरिएका सबै सन्धिहरू खारेज हुनेछ भनेर त्यहाँ लेखिएको रहेछ। भनेपछि कतै न कतै शङ्का गर्ने ठाउँ त भारतले नेपालप्रतिको त्यो कुदृष्टि थियो नि, त्यो त कता कता झल्किएन र लेखिँदैन र प्रमाणहरू ती हुँदैनन्।
होइन, म त होइन त्यो त्यो मतलब मूल चाहिँ नि सन्धि यो हो भनेर भने हो होइन। ब्रिटिसको टाइमको चाहिँ सन्धि खारिज गर्ने अधिकार त भारत इन्डिया इन्डियन चाहिँ नि ब्रिटिसले गरेको सन्धि भारत वर्तमानको भारतले चाहिँ मतलब के क्यान्सल गर्न कहाँ सक्छ? सक्दै सक्छ, उसको अधिकारभित्रै होइन। भारत भनेको तपाईँको ग्रेटर जो इन्डिया जो छ नि त्योबाट खुम्चिएर आएर बसेको हो भारत। जस्तो पाकिस्तान गयो, यता तपाईँको इस्ट पाकिस्तान गयो, उता वेस्ट पाकिस्तान गयो, यता नेपाल गयो, आफ्नो भूभाग मात्रै रह्यो। त्यसैले त्यो चाहिँ नि आउँदैन। र हाम्रो सुगौली सन्धिलाई नै 1816 को सुगौली सन्धिलाई नै मान्यता दिने हो भने पनि हाम्रो चाहिँ नि पश्चिमतिरको चाहिँ नि सिमाना महाकाली नदी नै हो। तर हाम्रा चाहिँ नेताहरू यी बडो राष्ट्रवादी भनाउँदा एमालेका मदन भण्डारी, केपी शर्मा ओली, शेरबहादुर देउवा र गिरिजाप्रसाद यी चारजनाले त्यो भूभागलाई बेचेर महाकालीको धार वर सारेको हुन्। यो प्रष्ट कुरा हो के
ठिक छ सर, यो विषयमा अब पछि पनि हामी छलफल गरौँ होला। जस्तो अहिले अब अन्तिम अन्तिममा पनि छौँ। यति बेला इतिहास रचे दुईटा पपुलर नेताहरूले भनौँ नेपालमा, जस्तो बालेन शाहलाई हेर्ने हो भने इतिहासमै पहिलोपटक एउटा देशको यस्तो प्रधानमन्त्री जसले भारतको अर्काको भूमि हामीले मिच्याछौँ भनेर भनिदिए। फेरि अर्को एकजना यस्तो जनप्रतिनिधि धरानका पूर्व मेयर हर्क साम्पाङ, जसले चाहिँ इतिहासमै पहिलोपटक त्यति धेरै सदनमा बोलेर खुलेर बोले, अहिले पनि दाबी गरिरहेका छन् सिमानामा सेना पठाऊ भन्ने कुराहरू उहाँले बाहेक अरू कसैले आजसम्म गर्न नसकेको कुराहरू हुन्, होइन? कसरी हेरिरहनु भएको छ यो सर हर्क साम्पाङलाई यहाँ प्रतिनिधि यो प्रतिपक्षको हिसाबले पनि?
होइन। हर्क साम्पाङ होइन, प्रतिपक्षको हिसाबले हेर्ने चाहिँ नि जसरी हुन्छ सरकारलाई कमजोर बनाउने, हेरेस गर्ने, सरकारले गरेका राम्रा कामलाई नराम्रो हो भनेर प्रमाणित गर्ने त्यो प्रचलन यहाँ मात्रै होइन विश्वमै छ। कुटाकुट पनि गर्छन्, यहाँ त अझ कुटाकुट भएकै छैन।
त्यो हर्कले चाहिँ त्यस्तो हेरेस्ट गरिरहेको रहेछ देख्नुहुन्छ
त्यो मतलब हर्कले चाहिँ मतलब के भने
पक्षको,
पक्षको भूमिकालाई अलिक बढ्ता चाहिँ नि मतलब महत्त्व दिएर आफूलाई एक्सपोज गरिरहेका छन्, ताकि उनको कुरा सबैले सुनुन्, उनको कुरा सबैले मतलब कान थापुन्।
होइन? आफ्नो आफ्नो देशको पक्षमा बोल्न त पायो होला नि एउटा नेताले।
सधैँ मान्छे होइन।
हर्क साम्पाङको कुरा, हर्क साम्पाङले कति बोले भन्दा पनि के बोले भन्ने कुरालाई पनि त नजरअन्दाज गर्नुपर्छ।
ठिक छ, त्यो नजरअन्दाज तपाईँहरू मतलब के भने
पुराना नेताहरू, पुराना जो पार्टीहरू भनेका छन्, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका केही पुराना पार्टीहरू एक प्रकारले भन्ने हो भने मरेतुल्य जीवन जिरहेको जस्तो देखिन्छन् कता।
त्यो त अहिले समाप्तै छ नि, अहिले त छैन, सदनमै मान्छे छैन।
तर सदनमा एकजना त्यस्तो व्यक्ति जसले देशको पक्षमा खरो थरो दह्रो आवाज उठाइरहेको छ भने त्यो हर्क साम्पाङ हो भनेर पनि देखिन्छन् कता न कता।
ठिक छ, अब तपाईँले
धेरैजनाले त्यसरी भन्छन् पनि, होइन धेरैजनाले, मैले होइन, धेरैजनाले त्यसरी पनि भन्छन् र धेरैजनाले चाहिँ हर्क साम्पाङ बढी बोले पनि भन्छन्।
त्यसरी देख्नुभयो होला,
बढी बोले कसरी हेर्नुहुन्छ त?
होइन यो तपाईँले बढी बोले भन्न नि म सक्दिनँ, होइन, बडो राम्रो बोले भन्न नि सक्दिनँ, किनभने हर्क साम्पाङ भनेको विरोधी दलका एकजना मेम्बर हुन्। प्रमुख विरोधी दल त तपाईँको विपक्षी दल त काङ्ग्रेस हो।
काङ्ग्रेसले बोल्नुपर्ने कुरा उनले बोलेर चाहिँ नि काङ्ग्रेसलाई
काङ्ग्रेस त कसरी प्रतिपक्ष, काङ्ग्रेस त प्रतिपक्षी नै होइन नि सर, देख्नु भएन कतै न कतै गगन त ती पहिलाका रवि यी गगनहरूको ग्याङ जस्तो लागेन तपाईँहरूलाई?
किन होइन अहिले त तपाईँको चाहिँ ऊ छ नि त, कहाँ कहाँ
काङ्ग्रेस त प्रतिपक्षीको भूमिकामा भए पनि प्रतिपक्षीको काम त गरिरहेको छैन, सरकारकै काम गरिरहेछन्।
गरेको छैन, कहाँ गरेको छैन, के गरे?
काङ्ग्रेसी सांसदहरू सरकारकै जय जयकार गर्छन्, ठिकै छ भन्छन्।
जय जयकार होइन। अब
त्यत्रो अस्ति सीमाको विवाद आयो, काङ्ग्रेस बोल्न सके सर? एकजना को बोले? गगन थापा बोले?
आङदेम्बेले अब सुन्नु, काङ्ग्रेसको चाहिँ नेतृत्व लिने आङदेम्बे हुन्, कति राम्रो भाषण गरे सबैसँगले। उनी प्रतिपक्षी नेता हुन्, मूल नेता त उनी हुन् नि, सरकारको फेसिलिटी त उनले लिएको छन् नि। तपाईँलाई थाहा छ यो मतलब के प्रतिपक्षको कति पावर हुन्छ? उनीहरू संविधान के तपाईँको चाहिँ उसमा पनि के अरे यो संसदीय होइन संविधान चाहिँ नि सभा ऊ छ नि तपाईँको चाहिँ नि के अरे होइन राष्ट्रिय सभा होइन, यो संवैधानिक परिषदमा पनि सदस्य हुन्छ प्रतिपक्षी नेता है।
राष्ट्रिय सभा कस्तो?
भनेपछि उसले राज्यमन्त्री स्तरको या मन्त्री स्तरको पावर एक्सर्साइज गरेको हुन्छ र पैसा पनि पाउँछ र फेसिलिटी पनि पाउँछ र उसले घर पनि पाउँछ, सरकारी घर पाउँछ र मन्त्री स्तरको चाहिँ तपाईँको सचिवालय खोल्न पाउँछ। भन्दाखेरि त मूल प्रतिपक्षी नेता त ऊ हो आङदेम्बे। त अरू चाहिँ मतलब नेता हुन्
सिट बढी छन् भन्नुहोस् न सर प्रतिपक्षीको भूमिकामा काङ्ग्रेसमा,
होइन, प्रतिपक्षको होइन, अब जो सिट बढी भयो त्यो हुने त हो नि,
तर त्यसरी कामको आधारमा त त्यस्तो देखिँदैन फेरि।
होइन कामको आधारमा पनि देखिन्छ, किन नदेखिन्छ? अब त होइन,
भूमिका जस्तो जस्तो छ नि यो सीमाको विवादको विषयलाई लिएर खै केही त्यस्तो धेरै आवाज उठाउन सक्यो जति प्रतिपक्षी दलमा।
त ठिक छ त। अहिले सीमाको अहिलेको सीमाको विवादमा अहिले आएकै छैन कुरा, अनि के गर्ने? कि उसले भुलवश कुनै कुरो मिस्टेकली बोलेको कुराले भोलि माफी माग्छ कि त्यही कुरा समातेको छ 24 घन्टा त्यो कुरा
प्रचण्ड हेर्नुहोस् त सर, एक जमानामा मान्छेले हात मिलाइसके पछाडि लगभग 10 दिन हात धुँदैन थिए भन्छन्, त्यस्तो क्रेज भएको व्यक्ति। अब अहिले हेर्नु त त्यो सदनमा नबोल्न सकेका छन्, भारतको त्यत्रो दबाब पनि होला, त्यो विषयमा बोल्दै नबोल्दै भन्ने प्रकारको पनि होइन, सीमाको कुरा आउँदै गर्दा।
होइन, भारतको यसो दबाब छैन, भारतको कुनै किसिमको निर्देशन पनि छैन र भारतलाई नराम्रो पर्ने कुरा केही भएको पनि छैन यहाँ अहिले। त्यस कारणले ऊ त के भने प्रचण्डजी त किन चाउरिस मरिच भने आफ्नै रागले भन्छ अरे के, मरिचले त्यसो भन्छ अरे के, किन चाउरिस मरिच आफ्नै रागले, अरूको कारणले होइन भन्ने उनलाई चाहिँ नि दुखेसो छ।
सकिए अब होइन प्रचण्डहरू।
र उनी जाँदाखेरिमा त सबैजना उठेर हाँस्थे, अहिले उनी जाँदा बिरालो आयो कि कुकुर आयो कि मतलब छैन, कसैले हात मिलाउनु कसैले नमस्कार गर्दैन, गएर ढक्क गएर बस्छन्, अर्का कुरो सुन्छन् होइन। अब मस्तिष्क घुमिराखे 15,000 मान्छे मारेर मैले ल्याएको, म त चाहिँ यो चाहिँ के अरे उसको के अरे गणतन्त्रको म फादर हुँ, पिता हुँ होइन, मलाई पुछेनन् भनेर चारैतर्फ हेर्दै हुन्।
पिता
अब कसले पुछ्छ? सबै मतलब के भने उनका आधा उमेरका मान्छेहरू छन्, जोसिला मान्छेहरू छन् होइन।
जोसिला छन् तर होस नभएकाहरू छन् फेरि एक प्रकारले भन्ने हो भने।
जतिखेर उनले चाहिँ नि मतलब के भने के अरे
हामीलाई तालिम चाहियो, हामीले कामै गर्न सकेनौँ, हामीलाई तालिम गर्नको लागि बजेट चाहियो, सरकारले बजेट दिनु पर्यो भन्ने सांसदहरू पनि फेरि अहिले नयाँ सरकारमा जो हुनुहुन्छ उहाँहरू हुनुहुन्छ होइन, बजेट माग्दैछ नि त सर तालिमको लागि भनेर, खुट्टा भाँचिदिन्छु भन्छन् उता उता गृह
अब तालिम त होइन होइन तालिम अब यो देशमा कति दुर्भाग्य कुरा भने हरेक वर्ष हामीले सांसदलाई तालिम गर्छौँ, कहिले कम्प्युटर चलाउने तालिम दिन्छौँ होइन, कहिले चाहिँ मतलब बहस गर्ने तालिम दिन्छौँ, कहिले लेख्ने तालिम दिन्छौँ।
होइन तालिमको लागि सरकारी बजेट छुट्याउनु पर्यो अरे
ए बाबु तालिम दिएर चाहिँ मतलब के भने सांसद पाल्नु पऱ्यो भने के को देश भने के को प्रजातन्त्र? राम्रा मान्छे आउन सक्दैनन् कुरा गर्नु।
भने सर, रासोपाका सांसदहरूले भनिरहेछन् त फेरि सर तालिम चाहियो भनेर।
तालिम नभएका मान्छे, तालिम दिनु नपर्ने मान्छे, योग्य व्यक्ति आउनु पऱ्यो नि। हामी जस्ता मान्छे थियौँ नि
होइन जान्नेलाई छान्ने त भन्थे, तर जान्नेलाई छान्ने भनेका जस्तो त हुँदैन रहेछ त्यहाँ त फेरि।
हो। यहाँ कुरो के छ भने प्रजातन्त्रको नाउँमा मनपरी तन्त्र बनाइयो, बेकुफ मूर्ख रिक्सावाल के के गएर बस्छन्, अनि तिनलाई चाहिँ सांसद बनाएर तालिम दिएर सांसदको चाहिँ योग्यता बनाएर तपाईँको चाहिँ मन्त्री बनाउने, अनि देश चाहिँ भड्खाला हाल्ने
भौतिक पूर्वाधार मन्त्रीको भाषा हेर्नुहोस् न सर, ठेकेदारको खुट्टा भाँचिदिनुहोस् भन्दै हुनुहुन्थ्यो,
हो। त्यो बोल्नु नआउने कुरा गऱ्यो भने अब त त्यहाँ कुनै ठेकदारले
ठेकेदारलाई कारवाही गर्नुहोस् भन्न सक्थ्यो होला नि, खुट्टै भाँचिदिनुहोस् भन्ने प्रकारको भाषा त मन्त्रीले युज गर्नु नपाउला नि।
अब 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 यदि ठेकदार बाठा छन्, ठेकदारले चाहिँ मतलब यही मतलब चिजलाई चाहिँ मतलब के हो भने क्वाइन गऱ्यो भने एउटा ठेकदारको खुट्टा बाँधिदिने र पुलिसमा गएर उजुर गर्ने, मन्त्री
सरकारले भाँचिदिएको भन्ने, मन्त्रीले भाँचिदिएको भन्ने,
प्रमाणै छ के अरे। अनि
ए अनि त्यसरी फेरि सरकारलाई त्यो व्यक्ति त्यसरी फसाउने काम पनि नगर्नु पर्ला नि, गर्न नहोला नि।
होइन, त्यो होइन, कस्तो फसाउने अब बेको नचाहिने कुरो बोल्न पाइन्छ? यहाँ त तपाईँको राम्रो कारबाही नै हुँदैन। अनि उसले बोल्न चाहिँ कम गर्छ नि, नत्र आज खुट्टा भाँच्नु होला, भोलि गर्दन काटिदिनु होला, अनि गर्दन काटेपछि त मानिस सिद्धियो। त मान्छेको एउटा इज्जत हुन्छ नि, त्यो इज्जत गर्नु पर्दैन। ओहदा पुग्यो भन्दैमा खुट्टा भाँच्ने, हात भाँच्ने, आँखा फोडिदिने भन्न पाइन्छ? मुद्दा लाग्दैन, कानुन छैन।
यो अहिले चर्चामा रहेको विषय छ नि, जस्तो यो बाँदरको कुरा एकदमै चर्चामा छ, सदनमा पनि त्यसको आवाज उठिरहेको छ, सडकमा पनि त्यस्तै माइतीघर मण्डलामा आन्दोलन भइरहेछ। जस्तो वर्षभरिको लागि कमाइ गरेर खाने गाउँमा, जो गाउँ नेपालको अधिकांश गाउँहरूमा 2 महिना 6 महिना काम गरेर वर्षभरि खानुपर्ने अवस्था छन् भन्नाले त्यो बाँदरले त्यो यति धेरै सताएको छ उहाँहरूलाई होइन, त्यहाँको बाली नालीदेखि लिएर सबै नष्ट, वर्षभरि खानेकुरा नष्ट गरिदिन्छन् एकैचोटिमा। त्यस्तो कुराहरूलाई लिएर चाहिँ बाँदरलाई मार्नुपर्छ, बाँदरको समस्याबाट चाहिँ कसरी छुटकारा पाउन सक्छौँ भनेर एकातिर आवाज उठिरहेछ भने अर्कोतिर चाहिँ बाँदर मार्नु हुँदैन भनेर आवाज उठिरहेछन्। अब बाँदर मार्नु हुँदैन भने मच्छर पनि नमार तिम्रो घरमा भनेर पनि फेरि प्रतिवाद गर्छन्। यो बाँदर योलाई यसरी कसरी हेरिरहनु भएको छ यहाँले चाहिँ?
यो त गफ होइन, गफ हो। हेर्नुहोस्, अब एउटा बाँदर मार्नु, बाघ मार्नु, गैँडा मार्नु त्यो सम्पदा हो कि राष्ट्रको, ती पनि तपाईँ जस्तै हो। त्यो मच्छड भने त बेग्लै कुरा हो, मच्छडको त लाइफ पनि हुँदैन, ऊ हिँड्दैन हिँड्दैन, कहाँबाट निस्किन्छ, 2-4 दिन मात्रै हिँडिहाल्छ होइन।
होइन, तिनीहरू पनि त सजीव त सजीवै हुन् नि, त्यसरी गर्नु।
होइन त मच्छड तपाईँ मारेर बस्नुहुन्छ कोही? के तपाईँ मार्नुहुन्छ मच्छड?
तर
झुला हाल्नुहुन्छ नि।
किसानहरूको पीडा जुन छ नि बाँदरले सताएको सर, त्यसलाई कसरी निर्मूल पार्ने, त्यसको समस्याको समाधान के हो, कसले गर्ने त्यो?
होइन, ठिक छ, त्यो किसानले होइन, त्यसलाई कन्ट्रोल गर्नुपर्छ, त्यसलाई कन्ट्रोल गर्नुपर्छ सरकारले, गाउँलेले
ए
त्यो गर्नुपर्छ नि। के
पूर्वको अधिकांश गाउँहरूमा त बाँदरले सताएको कारण गाउँ छोडेर बसाइसराई गरेर हिँडेका धेरै घटनाहरू छन् सर, होइन, धेरै ठाउँ छ सर।
छैन त्यस्तो छैन, यस्तो गफ मात्र हो, छोडिदिनुहोस्। किनभने आजभन्दा अगाडि नि बाँदर थिए, आजभन्दा अगाडि मान्छे थिए। अब यहाँबाट चाहिँ पहाडबाट चाहिँ झरेका चाहिँ तराई झरेका सबै चाहिँ राई लिम्बू र चाहिँ गुरुङहरू बाँदरले धपाएको हो त तिनीहरूलाई, भात खान नपाएर तलतिर झरे। त बुझ्नुहोस् न यस्तो कुरा, नसताएको होइन होला, बाँदरले सताएको होला, तर कन्ट्रोल गर्नु पऱ्यो, बाँदरको लागि नै बनाइदिनु पऱ्यो, केही चिज बनाइदिनु पऱ्यो।
अहिलेका नवप्रवर्धन विज्ञान मन्त्री भनेर महावीर पुन हुनुहुन्छ। केही समय अगाडि उहाँले ठुलो आवाजमा सदनमादेखि लिएर सडकमा पनि आवाज उठाउनुहुन्थ्यो। अस्ति यो जेनजी आन्दोलन पछाडिको यो सरकारमा जाँदा पनि आवाज उठाउनु भयो। तर अहिले आएर हेर्ने हो भने चुपचाप बसिरहनु भएको छ। यो के हो सर यस्तो, यो कस्तो दोहोरो भूमिका गर्नुभयो उहाँको?
होइन, चुपचाप होइन, उहाँले खोजेको चिज सरकारले दियो, विज्ञान प्रवर्धन पुनः होइन, उहाँले होइन
त्यति भएपछि चुप लाग्यो। त्यति त चाहेको रहेछन् जनताको सुख, जनताको पीडा बुझ्नको लागि त उहाँले त्यो बोलेकै होइन रहेछन् नि, होइन?
त्यही त भने त, त्यही सम्झिनुहोस् न, त्यही सम्झिनुहोस्। उनी पनि मतलब के भनेदेखि अब सन्का प्रवृत्तिका मान्छे भए हुनाले उनले कुन दिन चाहिँ मन्त्री छुपेर जस्तो पनि होइन, मतलब यो मतलब भनौँ उहाँलाई मनमा जे आयो त्यो बोल्ने होइन, र आफ्नो किसिमको आफ्नो हिसाबबाट हेर्ने, अरूसँग नमिल्ने, त्यो किसिमको उहाँको चाहिँ नि आदत भएको हुनाले उहाँले अब बिस्तार आफ्नो किसिमबाट चाहिँ मतलब के भने उनी गर्न सक्नुहुन्छ, छोड्न पनि सक्नुहुन्छ।
छुपा रुस्तम शैलीको हुनुहुँदो रहेछ उहाँ पनि, छुपा रुस्तम शैलीको।
उहाँलाई जुन दिन सनक चढ्छ त्यो दिन छोडिदिनुहुन्छ। जसरी सुशीला कार्कीको चाहिँ मिनिस्ट्री कसरी छोड्नु उहाँले, फ्याट्टै छोडिदिनु भने कतिले धोका दिएन सुशीला कार्कीलाई।
हो,
हो त्यस्तै यो सरकारलाई पनि
छोड्न सक्छन्।
छोड्न सक्छन्।
रासोपाकै अर्को एकजना सांसद रहेछन् होइन, स्वतन्त्र भएर जितेर आए पनि उहाँ, त्यस्तो देखियो होइन।
को रहेछ नि त, त्यो पनि थाहा हो।
हुन्छ बा, अन्तिममा केही छ यहाँले हाम्रो दर्शकहरूलाई भन्नुपर्ने?
खास त्यस्तो छैन होइन। अहिलेसम्म बालेनले गरेको कामलाई टिप्पणी नै गर्नुपर्ने अवस्था छैन। उनले बोलेको कुरालाई चाहिँ हरेक कुरामा टिप्पणी गर्नुपर्छ र उनले बोली उनको ठिक छैन, ठिक किसिमबाट प्रयोग गरिरहेको छैन, त्यसैले बोलीलाई चाहिँ उनले कन्ट्रोल गर्नुपर्छ, अरू सब ठिक छ।
हस्, धन्यवाद।
धन्यवाद।